दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 26 गते सोमबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम भइराखेका छन्, नेपाली जनतामा परेको यतिखेरको आक्रोश, रवि लामिछानेलाई थुनामा राख्दा यतिखेर उनका पक्षधरहरू सरकारप्रति आक्रोशित भएका छन्। सरकारभित्रका घुसकाण्ड, सहकारी ठग, भ्रष्टाचार लगायतका विभिन्न घटनाक्रम हामी चिरफार गर्नेछौँ। यसबारेमा विशेष जानकारी दिनेछौँ। प्रचण्डलाई प्रश्न, सरकार परिवर्तनको खेलमा लागेको हो। पशुपतिमा जल्दी गरेको शवबाट हड्डी निकालेको आरोपमा दुईजना पक्राउ, प्रति गोटा 500 रुपियाँ बिक्री गरेको खुलासा। एकीकृत समाजवादीले सार्यो स्थायी कमिटी बैठक, पोलिट ब्युरो र केन्द्रीय बैठक पनि सर्यो। यसबारेमा पनि जानकारी। शीर्ष तीन नेताले सन्यास लिए गगन थापा रमाउने घोषणा। जल्दै गरेको शवबाट के कति फाइदा लुट्दै आएका थिए ती दुई पण्डितले। गैडाकोटमा ट्रकले दियो स्कुटरलाई ठक्कर, च्यापिएर दुईजनाको मृत्यु। यसबारेमा पनि विशेष जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता। मन्त्री परिषद हेरफेरको तयारी, गृहमन्त्री र परराष्ट्र मन्त्रीलाई लिएर बालुवाटार पुगे देउबा। के के विषयमा कुराकानी भए यसबारेमा विशेष अपडेट। रुपौटोल अदालतबाट आयो निकै ठुलो खबर। रवि लामिछाने छुट्ने बारे अहिलेसम्मकै ठुलो खबर आजको अपडेटमा। बालेन शाहबारे पनि महत्त्वपूर्ण अपडेट। कुलमान घिसिङ, दुर्गा प्रसाई फेरि जेल जान सक्ने बलिया आधार। रेशम चौधरी र रञ्जिता श्रेष्ठको गरासी टक्राउली पार्टी फुटको सङ्घारमा, यसबारेमा पनि विशेष जानकारी। टेरामक्स प्रकरणमा मुछिएका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू किन पक्राउ पर्दैनन्? गाई जात्राको व्यङ्ग पुग्दैन, सिंहदरबार सुन्दैन नेताहरू। यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले गणतन्त्रमा फेरि उथल पुथल मच्चिने संकेत। रासोपाले रूपन्देही क्षेत्रमा 3 उम्मेद्वार चयन गर्दै को बन्ला उम्मेद्वार सागर ढकाल र कुलमान घिसिङको चर्चा। ओली सरकार थप सङ्कटमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको एनसेल कनेक्सन बलियो, फेरि करोडौंको चलखेल भएको शीर्षकबाट निजी क्षेत्रको टेलिकम कम्पनी एनसेललाई केपी शर्मा ओली नेतृत्वको सरकारले किस्ताबन्दीमा रकम बुझाउन दिएको सुविधामाथि प्रश्न उठिरहेका छन्। सेयर खरिद बिक्रीमै उठेका प्रश्नले शङ्का उब्जिएको बेला सरकारले यसरी एनसेलमाथि सदस्यता किन देखायो, के एनसेलले फेरि नयाँ तरङ्ग पैदा गर्न खोजेको हो भन्ने प्रश्न उठेको छ। एनसेलको सेयर खरिद बिक्री भएपछि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि त्यो बेलाका सबै राजनीतिक दल, नेता र सरकारवालाहरूले शङ्का मात्रै गरेनन्, यसको सेयर खरिद बिक्री प्रकरणलाई गम्भीर रूपमा लिएका छन्। उनीहरूले यसमा विभिन्न टिप्पणी समेत गरेका छन्। शीर्ष नेताहरूले त्यो बेला दिएका प्रतिनिधिमूलक अभिव्यक्ति हुन्। यी नेताहरूले नै एनसेलको सेयर खरिद बिक्रीमा शङ्का गरिरहेको बेला एनसेलको आगामी भविष्य के हुने भन्ने अनिलताका बीच प्रचण्डले नेतृत्व गरेको सरकार ढल्यो। त्यसपछि काङ्ग्रेस एमाले सहितको सत्ता सहकार्य अगाडि बढ्यो। यो सरकारले के गर्ला भन्ने अपेक्षा सबैको थियो, तर त्यस्तो केही भएन। 2081 भदौ 13मा मन्त्री परिषद बैठकले नै एनसेललाई मोबाइल सेवाको अनुमति पत्र तेस्रो पटक नवीकरण गर्न वार्षिक 5 करोडका दरले 4 किस्ता र ब्याज बुझाए हुने निर्णय गर्यो। जबकि यसअघि ओलीले नै भनिरहेका हुन्थे प्रचण्डले एनसेल खरिद बिक्रीमा गडबडी गरे। यद्यपि सरकारले त्यो बेला नै पहिलो किस्तामा कुनै ब्याज नलाग्ने र दोस्रोदेखि 10% ब्याज लिने भन्ने निर्णय गर्यो। त्यसपछि एनसेलले किस्ताबन्दीमा सरकारलाई बुझाउनु पर्ने राजस्वमा ठूलो राहत पायो भने एनसेलमाथि लागेका सबै आरोपमा सरकारले देखाएको सदस्यतामाथि समेत कानै खुसी चल्यो, तर कसैले पनि यो विषयमा केही बोल्न सकेनन्। एनसेलले राजनीतिक तहमा मिलाएको सेटिङ र व्यापारिक समूह र व्यक्तिसँग सरकारमाथि परेको प्रभाव प्रष्ट देखिएको छ। एनसेलको दाउपे चलेपछि सेयर खरिद बिक्रीबारे छानबिन समिति समेत बन्यो। छानबिन समितिले पनि यसलाई स्वाभाविक मान्न नसकिने प्रतिवेदन बुझायो। छानबिन समितिका संयोजक टङ्कमणि शर्माले एनसेल खरिद बिक्रीमा स्वाभाविक प्रक्रिया नदेखिएको समेत भने। समितिले प्रतिवेदन पनि बुझायो, तर कार्यान्वयन भने कहिले भएन। उल्टै एनसेल नवीकरणमा किस्ताबन्दीको काम गरियो, जसमा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले संसदमै प्रश्न उठाए। उनले एनसेललाई कानुन विपरीत नवीकरण गरिएको भन्दै आक्रोश भएका थिए। एनसेलले सरकारबाट पाएको ग्राह्यताले सर्वसाधारणमा शङ्का भने उब्जाइरहेको छ। एनसेललाई किस्ताबन्दीमा नवीकरण गर्न दिने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देले पनि प्रश्न उठाएका छन्। लिग्देले यो विषयमा आक्रोशपूर्ण अभिव्यक्तिसहित प्रश्न गरेका छन्। एनसेलले यसरी पाएको आकस्मिक लाभ र एनसेलले गरेको लेखाजोखा सर्वसाधारणले गरिरहेको बेला सरकारले फेरि अर्को कुनै सुविधा दिने गरी काम अगाडि बढाएको भन्दै शङ्का गर्न थालिएको छ। एनसेलले ल्याएको करोडपति योजनामा समेत विवाद सिर्जना गरिएपछि उनले उपहार बाँडेर कानुन उल्लङ्घन गरिसकेको छ। यस्तोमा के ओली नेतृत्वको सरकारले राष्ट्रको पक्षमा निर्णय गर्ला, शङ्का र चासोको विषय समेत बनेको छ। केही समय अगाडि दुर्गा प्रसाईले कम्बोडियामा केपी शर्मा ओलीले एनसेलमा लगानी गरेको भन्दै कम्बोडिया गएर करिब 32 अर्ब रुपियाँ एनसेलमा लगानी लगाएको समेत आरोप लगाएका थिए। तर त्यो भने अहिलेसम्म पुष्टि हुन सकेन अथवा छानबिन समिति नै बनेन। त्यसकारणले पनि ओलीको यो एनसेल काण्ड पुरानो हो। त्यसकारणले पनि एनसेलमा केपी शर्मा ओलीको लगानी रहेको भन्ने यतिखेर आम जनतामा भाम परेको छ, जसले गर्दा फेरि यो प्रश्नवाचक चिन्ह बन्न थालेको छ। एनसेलमा केपी शर्मा ओलीको के साँच्चीकै लगानी छ त? एनसेल घोटालामा केपी शर्मा ओली अथवा अन्य नेताहरूको पनि हात छ त? यसमा तपाईँको राय छान्न सक्नुहुनेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पशुपति आर्यघाटमा जलिरहेको शवको मासु र हड्डी चोरेको आरोपमा यतिखेर सामाजिक सञ्जालमा खैलाबैला मचिएको छ। यो अनौठो घटना र पहिलो घटना समेत भएको प्रहरीले जनाएको छ। सामाजिक सञ्जालमा यतिखेर यो कुराले निकै व्यापक चर्चा पाएको छ। पशुपति आर्यघाटमा जलाउँदै गरेको शवबाट हड्डी चोरेको आरोपमा प्रहरीले दुईजनालाई हिजो पक्राउ गरेको छ। शव जलाउने जिम्मा लिएका काभ्रे घर भएका गणेश ढकाल र उनलाई सहयोग गर्दै आएका उदयपुरका विनायक मैनालीले शुक्रबार साँझ शवको हड्डी निकालेर बेचेको आरोप लागेको हो। काभ्रेको बनेपा नगरपालिका 9 का राम शाहीको शव जलाउने क्रममा उनीहरूले हड्डी निकालेका हुन्। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट उनीहरूले 500मा अर्का एकजनालाई सो हड्डी बेचेको थाहा पाइएको छ। ढकाल 25 वर्षदेखि पशुपतिमा शव जलाउने काम गर्दै आएका थिए। एउटा शव जलाए बापत उनले पशुपति विकास कोषसँग 1500 रुपियाँ लिन्छन्। शुक्रबार दिउँसो एकजना अपरिचित आएर आफूलाई भगवानलाई चढाउन हड्डी चाहियो भनेर आग्रह गरेको ढकालले प्रहरीसम्म बयान दिएका छन्। अनुसन्धान अधिकृतहरूसँग उनले भनेका छन्, हड्डी निकालिदिन आग्रह गर्दै ती अपरिचित व्यक्तिले मलाई 400 रुपियाँ दिएका थिए। कोट प्यान्ट लगाएका ती अपरिचित घन्टौं कुरेर बसेपछि आफूले हड्डी निकालेर आफ्नो सहयोगी विनायक मैनालीलाई बट्टामा राखेर दिएको बताएका छन्। अनुसन्धान अधिकृतहरूसँग ढकालले भनेका छन्, पहिलो पटक हड्डी निकालेको हुँ, यसअघि यस्तो काम मैले कहिले गरेको छैन। उनले दिएको बट्टा मैनालीले ती अपरिचितलाई दिए। हड्डीको बट्टा दिएपछि अपरिचितले मैनालीलाई थप 100 रुपियाँ दिएको उनीहरूले प्रहरी समक्ष बयान दिएका छन्। बट्टामा हड्डी हालेर लगेको देखेपछि मृतकका आफन्तले प्रहरीलाई खबर गरेका थिए। विनायक मैनाली आर्यघाटमा ढकाललाई सहयोग गर्दै फालिएका सामान र कपडा टिप्ने काम गर्छन्। शवको सानो आकारको हड्डी 500 रुपियाँमा किनबेच भएको अनुसन्धानमा संलग्न अधिकारीहरूले बताउने गरेका छन्। घटनाबारे प्रहरी वृत्त गौशालाले थप अनुसन्धान गरिरहेको छ। एक मलामीका अनुसार रामशाहीको शव 2 नम्बर चितामा जलाइँदै थियो। करिब 1 घण्टा 42 मिनटपछि शव जलाउने गणेश ढकाल नाम गरेका व्यक्तिले केही टुक्रा निकालेर बट्टामा हाले अनि आफ्ना सहयोगी मार्फत जोगीको भेषमा रहेको अर्को व्यक्तिलाई दिए। बट्टा लिने व्यक्ति केही पैसा दिएर तुरुन्तै त्यहाँबाट निस्किए। यता स्वर्गीय रामशाहीका भतिजालाई घाटेले मासुको टुक्रा किन निकाल्यो र कसलाई दियो भन्नेमा आशंका लाग्यो। उनले सोधीखोजी गरे। सुरुमा घाटे ढकालले टार्न खोजे, केही होइन केही होइन, खरानी लगेको मात्रै भने। तर मलामीहरूले बुझ्दै जाँदा लासबाट निकालिएको मासु र हड्डीको टुक्रा 500 रुपियाँमा बेचिएको थाहा भयो। मृतक शाहीका भतिजाले भनेका छन्, पछि हामीले बुझ्दै जाँदा गणेश ढकालले 400 राखेर त्यो बट्टा पुर्याइदिनलाई 100 रुपियाँ दिएको थाहा पाइएको छ। त्यसपछि तुरुन्तै उनीहरूले पशुपति क्षेत्र विकास कोष र प्रहरी वृत्त गौशालामा खबर गरे। प्रहरी आयो र मासु वा हड्डीको टुक्रा बेचेको आरोप लागेका ढकाल र उनका सहयोगीलाई नियन्त्रणमा लियो। शुक्रबार दिउँसोदेखि नै उनीहरू प्रहरी वृत्त गौशालाको हिरासतमा छन्। उनीहरूमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार आरोपी ढकालले मासु होइन हड्डी झिकेको बयान दिएका छन्, तर किन र कसका लागि झिकेको भन्ने बारे उनले विस्तृत रूपमा अझै नखुलाइसकेको बताइएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा जाने विषय आफूहरूको प्राथमिकतामा नरहेको बताएका छन्। पत्रकारसँग कुराकानी गर्दै उनले सरकारले गरेका कामको विरोध गर्दा माओवादीलाई सरकार चाहिएको जसरी अर्थ्याउन खोजिएको भन्दै अहिले नै सरकारमा जाने कुनै पनि सोच नरहेको प्रचण्डको भनाइ छ। सरकार परिवर्तनका विषयमा सोधेको प्रश्नमा अध्यक्ष प्रचण्डले भने, यो सरकारले राम्रो काम गरिरहेको छैन, त्यस विषयमा कुरा उठाउँदा सरकार चाहिएको जसरी बुझ्नु हुँदैन। हामीलाई सरकार चाहिएको छैन, त्यस विषयमा हामीले अहिले कुनै चासो राखेका छैनौँ। माओवादी केन्द्रले भदौ तेस्रो साताबाट विगतमा स्थगन भएको अभियानलाई पुनः सुरु गर्ने र त्यसपछि पुनः केन्द्रीय समितिको बैठक बसेर नयाँ एजेन्डासहित अगाडि बढ्ने उनको भनाइ छ। त्यसैले हाल सरकारभन्दा जनता कुरा सुन्नतर्फ पार्टीलाई केन्द्रित गरिराखेका छौँ। जनताको गुनासो र ती गुनासा समाधानका लागि अध्ययन पुनः सञ्चालन गर्न लागि हो। हालै सम्पन्न स्थायी समिति बैठकबाट पार्टी एकताबद्ध भएको जनाउँदै उनले बैठकले गरेका निर्णय कार्यान्वयनमा आउने समेत स्पष्ट पारेका छन्। फरक प्रसङ्गमा उनले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निरीक्षण गरेको र त्यहाँ द्रुत गतिमा काम अगाडि बढाउनु पर्ने आवश्यकता महसुस भएको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। कैदीबन्दीको नियन्त्रणमा रहेको कैलाली कारागारमा सुरक्षाकर्मीको टोली हतियार सहित प्रवेश गरेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी सहित मानवाधिकार आयोगको टोली पनि कारागार प्रवेश गरेको छ। प्रशासन स्रोतका अनुसार अहिले मानवाधिकार आयोगको टोलीले काम गरिराखेको छ, मानवाधिकारको टोलीले काम गरिराखेको छ। प्रहरी त्यहाँको सुरक्षाका लागि हात हतियार सहित गएको हो, स्रोतले भनेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले अहिले कारागारको अवस्था सामान्य बन्दै गएको छ। शुक्रबार भएको हिंसात्मक घटनापछि प्रहरीले कारागारभित्र प्रवेश गर्न सकेको थिएन। ब्लक ए का कैदीबन्दीले भित्ता फुटाएर ब्लक बी का कैदीबन्दीमाथि आक्रमण गरेका थिए। आक्रमणबाट धनगढी उपमहानगरपालिका 4 का भरत चौधरीको मृत्यु भएको थियो। अन्य 49 जना घाइते भएका छन्। घटनापछि कैदीबन्दीले भित्रबाट ताला लगाएर थुनुवा कक्ष नियन्त्रणमा लिएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रूपन्देही जिल्ला कारागार भैरवाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि कुनै किसिमको विवाद नगरिएको स्पष्ट फेरि पनि पारेको छ। कारागार प्रशासनले विज्ञप्ति जारी गर्दै रवि लामिछानेको मानव अधिकार हनन नभएको बताएको छ। पछिल्लो समय विभिन्न सञ्चार माध्यममा आएका समाचारको खण्डन गर्दै कारागार प्रशासनले रासोपा सभापति रवि लामिछानेप्रति कुनै पनि दुर्व्यवहार र नराम्रो व्यवहार नगरिएको बताएको हो। कारागार प्रशासक सुरेश भण्डारीले जारी गरेको विज्ञप्तिमा कारागारमा रहेका अन्य कैदीबन्दी सरह नै पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई व्यवहार गरिएको उल्लेख छ। प्रशासन भण्डारीले लामिछानेको सुरक्षालाई ध्यानमा राखेर छुट्टै कोठाको व्यवस्था गरिएको जानकारी दिएका छन्। उहाँले कारागार प्रशासनले समय समयमा लामिछानेलाई भेट गरी समस्या तथा आवश्यकताका सम्बन्धमा सोधपुछ गर्नुपर्ने गरेको र देखिएका समस्या समाधान समेत गरेको जानकारी दिएका छन्। कारागार प्रशासनका अनुसार रासोपा सभापति रवि लामिछानेले चाहेको खण्डमा भेट्न खोजेका व्यक्तिलाई भेट गर्न दिनुका साथै सञ्चार उपकरण प्रयोग गर्ने वातावरण मिलाइएको बताइएको छ। कारागार प्रशासक भण्डारीले कारागारभित्र कुनै पनि VIP सुविधा नभएको बताउँदै लामिछानेलाई कुनै VIP सुविधा नदिएको समेत जानकारी गराएका छन्। सहकारी ठगी र सङ्गठित अपराधको अभियोगमा पूर्वपक्षका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विगत 4 महिनादेखि जिल्ला कारागार कार्यालय भैरवामा राखिएको छ। लामिछानेलाई कारागार प्रशासनले 4 नम्बर ब्लकमा राखेको छ र उनलाई एसी र कुलरको व्यवस्था भने गरिएको बताइएको छ। एउटा टिनले छाएको छापरमा रहे तापनि गर्मीको मौसमका कारण भैरवामा अत्यधिक गर्मी हुने कारणले पनि उनलाई यो सुविधा पनि दिएको छ। रेडियो सुन्नका लागि राखिएको छ, एउटा ल्यान्डलाइनको टेलिफोन समेत राखिएको छ भने उनले खाना प्रायःजसो बाहिरबाट मगाएर खाने गरेका छन्, पानी पनि बाहिरबाट नै मगाएर पिउने गरेका छन्, जसले गर्दा पनि उनको स्वास्थ्य ठिक रहेको र उनी त्यस्तो विचलित समेत नभएको कारागार प्रशासनले जनाएको छ। जति पनि बाहिर कुराहरू आए त्यो सबै अफवाह भएको र उनलाई कुनै पनि त्यस्तो कष्टकर कैदीबन्दीका तरिकाले नराखिएको बताइएको छ। एसी कुलर लगायतका गर्मीका सामग्रीहरू उनलाई गरिएको छ भने उनलाई भेट्न आउनेले विभिन्न खानेकुराहरू ल्याइदिने गरेका छन् र बिहान भात खान्छन् भने उनले साँझमा रोटी खाने गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रूपन्देही क्षेत्रमा 3 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनमा उम्मेद्वार बन्न चाहने 9 जना व्यक्तिसँग छलफल प्रारम्भ गरेको छ। केन्द्रीय कार्यालय वनस्थलीमा आइतबार र सोमबार हुने छलफलमा पार्टीको तर्फबाट मोडरेसन मध्यस्थता सहमहामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यले गरेका छन्। छलफलको अब्जर्भेसन अवलोकन केन्द्रीय कोषाध्यक्ष लीला अधिकारी र लुम्बिनी प्रदेश सभापति देवराज पाठकले गरिरहेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। आवेदन दिएका व्यक्तिहरूको नामावली रासोपाले साउन 23 गते सार्वजनिक गरेको थियो। साउन 7 गतेदेखि 21 गतेसम्म पार्टीले खुलाएको आवेदनमा उनीहरूले 25,000 दस्तुर तिरेर केन्द्रीय निर्वाचन आयोगमा आवेदन दिएका थिए। आवेदन दिएका व्यक्तिहरूमा सुलभ पोखरेल बुटोल 16, पार्थिवेन्द्र उपाध्याय सिद्धार्थनगर 7, लेखगञ्ज थापा सिद्धार्थनगर 9, ज्ञानु पौडेल सिद्धार्थनगर 8, जितबहादुर गुप्ता सिद्धार्थनगर 1, कुसुम महर्जन मध्यपुर ठिमी 6 भक्तपुर, रचना छेत्री सिद्धार्थनगर 3, पुनकुमारी अग्रवाल सिद्धार्थनगर 8 र मधुप्रसाद अर्याल बुटोल 17 रूपन्देहीका रहेका छन्। आवेदन दिनेमा महर्जन बाहेक सबैजना स्थानीय रहेका छन्। पार्टीले बनाएको छनौट विधि अनुसार उम्मेद्वारका आकांक्षीहरूसँग छलफल प्रस्ताव साउन 26 गते उम्मेद्वारको प्रारम्भिक नामावली प्रकाशन गरिने भएको छ। साउन 27 गतेदेखि भदौ 11 गतेसम्म पार्टीले तय गरेको चारवटा विधि बमोजिम उम्मेद्वारहरूको मापन गरिने झाको भनाइ छ। भदौ 12 गते बिहान 7 बजेदेखि 13 गते साँझ 7 बजेसम्म प्रारम्भिक निर्वाचन हुनेछ। त्यसमा रूपन्देही 3 का मतदाता नामावलीमा नाम भएका पार्टीका विभिन्न समितिमा बसेका र केन्द्रीय समितिमा बसेका नेताहरूले मतदान गर्न पाउनेछन्। प्रारम्भिक निर्वाचनमा भोट हाल्न चाहने व्यक्तिले साउन 26 गते उम्मेद्वारको प्रारम्भिक उम्मेद्वारको नामावली प्रकाशन हुने बेलासम्म रूपन्देही 3 का बासिन्दा जुन ठाउँमा भए तापनि मोबाइल एपबाट सदस्यता लिएर मतदानमा सहभागी हुन सकिनेछ। रासोपाले भदौ 15 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका समेत सार्वजनिक गरेको छ। कसरी छानिन्छ त उम्मेद्वार? परम्परागत पार्टीभन्दा रासोपाका उम्मेद्वार छनौट विधि फरक रहेको छ। अन्य पार्टीमा लामो समय पार्टी हितको पक्षमा त्याग तपस्या योगदान गरेको सम्बन्धित उम्मेद्वारको योग्यता, क्षमता, लोकप्रियतावादको आधारमा पार्टीको बैठक बसेर छनौट गरिन्छ। ती बाहेक निर्वाचनको बेला अन्य पार्टीबाट आएका उम्मेद्वार जित्न सक्ने अवस्थामा पनि उम्मेद्वार बनाइएको उदाहरण प्रशस्त छन्। तर रासोपाले जसरी एउटा निश्चित विधि नै बनाएर प्राइमरी निर्वाचन गरेको भेटिँदैछ, त्यसले रासोपाको उम्मेद्वार छनौट विधि नै निकै चासोपूर्वक हेरिएको छ। रासोपाको विधानको भाग 19 अन्तर्गत रहेको लिडरसिप एकाडेमी र उम्मेद्वार क्लब तथा भाग 20 बमोजिम प्रारम्भिक निर्वाचन उम्मेद्वार छनौट र निर्वाचित जनप्रतिनिधि सम्बन्धी खण्डको मूल मर्म आत्मसात गर्दै पार्टीले राज्यका विभिन्न तहका निर्वाचन उम्मेद्वार छनौट उद्देश्यले विधि तयार पारेको छ। राज्य सञ्चालनका लागि आवश्यक सबै तहका निर्वाचनमा उम्मेद्वार छनौट प्रक्रिया लोकतान्त्रिक, वैज्ञानिक, पारदर्शी, समयापेक्ष, समय सापेक्ष तथा वस्तुनिष्ठ हुनुपर्छ भन्ने मान्यता अनुरूप पार्टीले यो विधि अङ्गीकार गरेको प्रवक्ता झाले बताएका छन्। उनका अनुसार यस्तो विधिबाट मात्रै देश र जनताप्रति प्रतिबद्ध, योग्य र सक्षम उम्मेद्वार चयन हुन सक्ने विश्वास लिएको छ। यस उम्मेद्वार छनौट विधिको मूल उद्देश्य पार्टीका मूल्य, मान्यता, सिद्धान्त र आदर्शलाई केन्द्रमा राखी सम्बन्धित निर्वाचन क्षेत्रको जनअपेक्षा र राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्न सक्ने नेतृत्वदायी क्षमता भएका उम्मेद्वारहरूको पहिचान, छनौट र सिफारिस गर्ने सहमहामन्त्री तथा रूपन्देहीका इन्चार्ज विपिन कुमार आचार्यले जानकारी दिएका छन्। पार्टीमा लाग्नेले पनि गतिविधिको योगदान पाओस्, नलाग्ने पनि समाजमा गजबको योगदान होला, त्यसले पनि भ्यालु पाओस्, कसैले पनि प्लेट आउट फिल्ड बाहिर परेको महसुस नगरोस् भन्ने रासोपाको उद्देश्य रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेकौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले यस वर्ष खेतीपातीको समयमा रासायनिक मलको अभाव नहुने दावी गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत उनले सरकारले यस विषयमा विशेष ध्यान दिएको बताउँदै हालको मौजात र आउने क्रम रहेको मलको विस्तृत विवरण सार्वजनिक गरेका छन्। कृषि मन्त्रालयबाट प्राप्त जानकारी अनुसार उद्धृत गर्दै उनले हाल कृषि सामग्री कम्पनीसँग 29,111 मेट्रिक टन र साल्ट ट्रेडिङ कर्पोरेसनबाट 13,712 मेट्रिक टन गरी कुल 42,823 मेट्रिक टन युरिया, डिएपी र पोटास मलको मौजात रहेको बताएका छन्। यसका साथै थप 1,40,504 मेट्रिक टन मल आउने क्रममा रहेकाले किसानलाई कुनै पनि अभाव नहुने ओलीको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कतै मलको अभाव महसुस भएमा सम्बन्धित निकायमा तत्काल जानकारी गराउन किसानहरूलाई अनुरोध गरेका छन्। उनले लेखेका छन्, खेतीबारी हराभरा बनाऊ, त्यसकारणले मलको पिर नगर्न प्रधानमन्त्री ओलीले किसानहरूलाई आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा फर्किनुहुन्छ कि हुँदैन भन्ने बहसले एकपटक नेपालको राजनीतिक तरङ्गित बन्न पुग्यो। दुई पटकसम्म गणतान्त्रिक नेपालका राष्ट्रपति भइसकेकी जननेता मदन भण्डारीकी पत्नी तथा नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्या भण्डारी पुनः पार्टीको राजनीतिमा फर्किने र भण्डारीलाई पार्टी राजनीतिमा फर्किनेबाट रोक्ने पार्टीको निर्णयले एमाले मात्र नभई नेपालको राजनीतिमा समेत तरङ्ग बन्न पुगेको थियो। राजनीतिमा फर्किन पूर्व राष्ट्रपतिको हैसियतले पाउने सम्पूर्ण सरकारी सुविधा त्याग गरिसकेकी भण्डारीलाई एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको दबावमा पार्टी राजनीतिमा फर्किनेबाट रोकिएको छ। लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थामा नैतिकताको हिसाबले पुनः राजनीतिको डन्डा समानेर बस्ने विषय उचित होइन। यद्यपि नेपालको संविधानले पूर्व राष्ट्रपति भइसकेको व्यक्तिलाई फेरि राजनीतिमा फर्किन कुनै प्रतिबन्ध भने लगाएको छैन, तर राष्ट्रपति बन्दा पार्टीको साधारण सदस्य समेत परित्याग गरेर सबैको साझा बन्नुपर्छ। दुई कार्यकाल राष्ट्रको अभिभावक बनिसकेर केही विषयमा बाहेक विवादरहित भूमिका निर्वाह गरेकी भण्डारी पुनः राजनीतिमा फर्किनु राष्ट्रपतिको पद र नैतिकताका हिसाबले अशोभनीय हो। अझ कुनै दलमा आस्था राख्ने व्यक्तिलाई मुलुकको सबैभन्दा उच्च संवैधानिक पदमा आसीन गराउँदा उनीहरूले त्यसको जिम्मेवारी गरिमा राख्न सक्दा रहन्छन् भन्ने पाठ विद्यादेवी भण्डारीमा राजनीतिक सक्रिय हुन खोज्दा सिकाएको छ। शालीन स्वभाव र व्यक्तित्व भएकी भद्र महिला एक्कासी राजनीतिमा पुनः प्रवेश गर्ने सोच कसरी आयो भन्ने विषय बिस्तारै खुल्दै जाला, तर यसले मुलुकको वर्तमान शासन व्यवस्थालाई फाइदा भने पक्कै गर्दैन। उनले एमालेमा रहेर सक्रिय राजनीति गरेको करिब 30 वर्ष भइसकेको छ। यसबीचमा उनी एमालेमा सक्रिय भई पार्टीका विभिन्न पदमा रहेर काम गरेको, मन्त्री हुँदै दुई दुई पटक पहिलो राष्ट्रपति भइसकेको व्यक्ति फेरि किन राजनीतिमा सक्रिय हुनु पर्यो, यो गम्भीर विषय बनेको छ। नेकपा एमाले भण्डारीलाई राजनीतिमा आउन नदिने निर्णय गरिसकेपछि नेकपा एमालेका नेताहरूले सार्वजनिक अभिव्यक्तिमा भण्डारीलाई सक्रिय राजनीतिमा आउन पार्टीभित्रबाट भन्दा पनि बाहिरका मानिसहरूले उक्साएको बताउन थालेका छन्। संयोग हो वा नियोजित, विद्या भण्डारी चीन भ्रमणबाट फर्किएपछि पार्टी राजनीतिमा बढी सक्रिय भएकी थिइन्। सुरुमा भण्डारीको सक्रियतालाई स्वाभाविक रूपमा लिएका नेकपा एमाले अध्यक्ष ओलीले जब भण्डारी एमाले अध्यक्ष बन्ने दाउमा रहेको थाहा पाए, जब जसरी पनि उनलाई पार्टी राजनीतिमा आउट गर्नमा उनी लागि परे, किनभने एमाले अझै एक कार्यकाल निर्विवाद अध्यक्ष बन्न चाहन्छन् ओली। पार्टीभित्र आफ्ना विरोधीलाई निमिट्यान्न पारेका ओलीले भण्डारीले आफूलाई चुनौती दिने थाहा पाएर उनलाई पार्टी राजनीतिमा आउनबाट रोकेकोमा कुनै शङ्का छैन। ओली निकै चतुर नेता हुन्। उनी आफ्ना विरुद्धलाई कुनै पनि बहानामा ठेगान लगाउन माहिर छन्। आफ्नै पहलमा माओवादीसँग एकता गरेर बनेको नेकपामा प्रचण्डले माधव कुमार नेपालदेखि झलनाथ खनाल र वामदेव गौतमलाई समेत साथ लिएर अप्ठ्यारो पार्न खोजेपछि पार्टी विभाजन गर्नेदेखि विरोधीलाई पार्टीमा बस्न नसक्ने अवस्थाको समेत सिर्जना गरे। आज माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमहरू एमालेमा छैनन्। उनीहरूको बहिर्गमनपछि एमालेमा शक्तिशाली बनेका ओलीले विद्या भण्डारीको चुनौती सहने कुरा थिएन, जसका कारण नैतिकताको कुरा उठाएर एमालेमा आउन चाहेकी भण्डारीलाई तत्कालको लागि रोक्न सफल भएका छन्। यति बेला एमालेभित्र ओलीको निरङ्कुशताले सीमा नागेको छ। पार्टीभित्र उनको विरोध गर्ने आँट कसैमा छैन। जसले उनको विरोध गर्यो यसले पार्टी राजनीतिबाट हात धुनुपर्ने अवस्था आउँछ। पार्टीभित्र उकुस मुकुसको अवस्था रहेको छ। सो कुरा बुझेकी विद्या भण्डारीले ओलीको निरङ्कुशता तोड्न र सबै कम्युनिस्टलाई एकताबद्ध बनाउन पार्टीको सक्रिय राजनीतिमा फर्किने कोसिस त गरेकी थिइन्, तर पार्टीको प्रतिस्पर्धात्मक राजनीतिमा आउनु पूर्व नै उनलाई पाक लगाउने र निषेध गर्ने काम भयो। यसो हुँदा ओली आजीवन पार्टी अध्यक्ष बनिरहन सक्ने भए। यद्यपि राष्ट्रपति भइसकेको व्यक्तिलाई राजनीतिमा फर्किन संविधान र कानुनले नरोकेको अत्तो थापेर लोकतन्त्रमा जे गर्न पनि पाइन्छ भनेर आजीवन राजनीतिमा नै जीवन समर्पण गर्ने विचारलाई आदर्शवान मान्न कदापि सकिँदैन। खोइ लोकतन्त्रको आभास र प्रकाश, खोइ जनताप्रतिको आस्था र देशको गौरवता, खोइ संविधानको मर्म र विवेकता, यो सब आज कता र कसले नियन्त्रणमा लिएको छ, यो प्रश्न ठूलो छ।